नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईले नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट र वेबसाइटबाट पनि प्रत्यक्ष रूपमा संसारको जुनसुकै कुनामा बसेर सुन्न सक्नुहुनेछ। यो कार्यक्रम सिद्धलेक गाउँपालिकासँगको सहकार्यमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। सिद्धलेक गाउँपालिकामा वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यका साथ सुरक्षित आप्रवासन कार्यक्रम सामी कार्यक्रमको चौथो चरणमा कार्यान्वयन गर्ने सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। आउनुहोस् अब हेरौँ उक्त कार्यक्रमको केही सम्पादित अंश।
यो ट्रेन्ड कस्तो छ भन्दा यस्तो देखिन्छ, तपाईँको वैदेशिक रोजगारको ट्रेन्ड चाहिँ बढ्ने क्रममा छ र यो बढिरहेको छ। अब 80-81मा 7 लाख 7.5 लाख जति मान्छे श्रम स्वीकृति लिएर गएको थियो भने 81-82मा 8,39,000 लगभग 8.5 लाख जति मान्छेहरू चाहिँ गएका थिए त्यहाँनिर। र यो चाहिँ श्रम स्वीकृति लिने मात्रै, र यत्तिकै सङ्ख्यामा श्रम स्वीकृति नलिकन गएकाहरू छन्, जुनको हाम्रो रेकर्डहरू छैन यसमा। र फर्केर कति आए भन्ने लाग्न सक्छ होला, त्यो फर्केर कति आए भन्ने कुरा चाहिँ नेपाल सरकारले अहिलेसम्म व्यवस्थित गर्न सकेका छैन त्यो तथ्याङ्कलाई, र यो चाहिँ मुभमेन्टमा छन् मान्छेहरू। अब अर्को कुरो, हाम्रो प्रदेशगत रूपमा हामी सङ्घीयताको अभ्यासमा छौँ र प्रदेशगत रूपमा कहाँबाट बढी जान्छन् भन्दाखेरि चाहिँ सबभन्दा बढी जाने चाहिँ मध्य प्रदेश, त्यसभन्दा पछाडि लुम्बिनी, कोशी, त्यसपछि लुम्बिनी र त्यसभन्दा पछाडि चाहिँ बागमती प्रदेश, र त्यसपछि गण्डकी र लास्टमा सुदूरपश्चिम र कर्णाली प्रदेश। सुदूरपश्चिम र कर्णाली प्रदेश किन कम भन्ने किसिमको क्वेसन आउन सक्छ यसमा। यो चाहिँ इन्डियाको माइग्रेसनलाई यसमा समावेश नगरिएकोले, र त्यसलाई जोड्ने हो भने त्यो एकदमै ठुलो तथ्याङ्क छ त्योभित्र, जुन चाहिँ गर्न नै सक्दैन, नेपाल सरकारले पनि गर्न सक्दैन, रेकर्ड राख्न पनि गाह्रो छ, अहिले पनि जान्छ अहिले पनि आउँछ, यो गाह्रो छ यो चाहिँ। अब यसबाट श्रम स्वीकृति लिएर जानुपर्छ भन्नुको कारण चाहिँ किन श्रम स्वीकृति लिनुपर्छ त? हाम्रो नेपालीहरू चाहिँ यो प्रक्रिया झन्झटिलो भयो, ढिलो भयो, श्रम स्वीकृति पाउन गाह्रो भयो, भिसा पाउन गाह्रो भयो, अथवा विभिन्न कारणहरूले आजै कमाऊ भोलि नै कमाऊ, छिट्टो नै धनी बनाऊ अथवा छिट्टै हाम्रो उन्नति प्रगति होस् भन्ने एउटा महत्त्वाकांक्षी। अर्को चाहिँ के हो त भन्दा हाम्रो जुन हाम्रो दलाल भनौँ कि अथवा त्यसलाई ब्रोकर भनौँ कि अथवा के भने, अर्को वैदेशिक रोजगारमा जानको लागि हाम्रा गाउँमा गएर उत्साहित बनाउने ती साथीहरूको प्रलोभनमा परेर चाहिँ हाम्रा मान्छेहरू वैदेशिक रोजगारमा श्रम स्वीकृति नलिकन जाने चलन बढेको छ। तर त्यो भयो भने के हुन्छ भन्ने कुरा, श्रम स्वीकृति नलिजाँदा के हुन्छ, श्रम स्वीकृति लिएर गयो भने के हुन्छ? श्रम स्वीकृति लिएर गयो भने नेपाल सरकारले काम गर्न गएको मेरो नागरिक यहाँ गएको छ भनेर त्यसले कानुनी रूपमा चिन्छ। श्रम स्वीकृति नलिकन पनि गएर कमाएका पनि छन्, राम्रो भएर पनि आएको छन्, तर भवितव्य भयो, केही घटना घट्यो, समस्या पर्यो भनेदेखि नेपाल सरकारले वैदेशिक रोजगारमा गएको भनेर काहीँ पनि चिन्दैन। त्यसैले गर्दा राज्यबाट पाउने सुविधा सेवाहरू कुनै पनि त्यो पाउन सक्दैन। फाइनली अन्तिममा गर्नु त पर्छ, तर त्यो नागरिक भएको कारणले गर्दा, नेपाली नागरिक भएको कारणले गर्दा कन्सुलर सेवा विभागले वैदेशिक कूटनीतिज्ञहरूसँग कूटनीतिक पहलबाट नेपाल ल्याउने अथवा खोज्ने अथवा त्यसलाई चाहिँ सहयोग गर्ने प्रक्रिया चाहिँ हुन्छ, तर श्रम स्वीकृति लिएको जस्तो हुँदैन। अब हाम्रो बागमती प्रदेशमा जम्मा 13वटा जिल्लाहरू, 13वटा मध्येमा हामी कहाँ छौँ भन्ने किसिमको हेर्न मन लाग्छ होला। सबभन्दा बढी चितवनबाट गएका छन् मान्छेहरू हेर्नुहुन्छ भने यहाँ, त्यसभन्दा पछाडि मकवानपुर छ, त्यसपछि धादिङ, तेस्रो नम्बरमा हामी धादिङमा आउँदो रहेछौँ। त्यसैले गर्दा धादिङ जिल्ला बागमती प्रदेशको धेरै माइग्रेसन हुने जिल्लामध्येमा पर्छ। त्यसमध्येमा हाम्रो पालिकामा कति जान्छन्, मेरो वार्डमा कति जान्छन्, मेरो टोलमा कति जान्छन् भनेर भित्र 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 छिर्न मन लाग्छ हामी सबैलाई, र त्यो तथ्याङ्क हेर्न मन लाग्छ। त्यो छिर्न सकिन्छ, तर त्यसलाई कतिसम्म र के को लागि छिर्ने भन्ने कुरा छ एउटा कुरा। अर्को कुरा चाहिँ माइग्रेसनलाई हाम्रो बस्ती स्तरसम्ममा त्यहाँको तथ्याङ्क प्राप्त गर्नको लागि सङ्घीय सरकारसँग छैन, हुँदैन त्यो। त्यसैले गर्दा हामीले स्थानीय तहले त्यसमा काम गर्नुपर्छ। त्यसको लागि स्थानीय तहले काम गर्नुपर्ने हुन्छ। अब हेर्ने हो भनेदेखि बागमती प्रदेशलाई हेर्दाखेरि जम्मा 3टा जिल्लाभन्दा बाहेक हेर्ने हो भने सबैभन्दा बढी महिलाहरू वैदेशिक रोजगारमा जाने जिल्लामा बागमती प्रदेश पर्छ। 10वटा टप महिलाहरू वैदेशिक रोजगारमा जाने जिल्ला छान्दा 3टा हाम्रो झापा, मकवानपुर, के अरे झापा, के अरे मोरङ र सुनसरीलाई छोड्ने हो भने बाँकी सबै जिल्लाहरू चाहिँ महिलाहरू वैदेशिक रोजगारमा जाने बढी जाने जिल्लामा पर्छन्। भनेपछि बागमती प्रदेशले धेरै इफोर्ट गर्नुपर्छ, अझै पनि धेरै काम गर्नुपर्छ। र यो महिला कुन वर्गको जान्छन्, कस्तो जान्छन् भनेर तपाईँले हेर्न चाहनुभयो भने सबभन्दा बढी यो जनजाति वर्गका महिलाहरू जान्छन्। 80% महिला तपाईँले हेर्नुभयो भने जनजाति समुदायबाट जान्छन्। र त्यसमा पनि कस्तो महिला जान्छन् भन्दा विपन्न, पारपाचुके भएका, श्रीमानले छोडेका महिला, लैङ्गिक हिंसा, महिला हिंसामा परेका, लैङ्गिक हिंसामा परेका, यस्ता किसिमका महिलाहरूको समाज जमात चाहिँ धेरै छन्। त्यसमा पनि त्यस्तो महिला कसरी जान्छन् त भन्दा श्रम स्वीकृति नलिई धेरै जान्छन्। हाम्रो महिला कसरी जान्छन् त भन्दा सबभन्दा बढी जाने घरेलु कामदारमा नेपाली महिलाहरू वैदेशिक रूपमा जाने। अनि त्यो घरेलु कामदारमा जानको लागि नेपाल सरकारले श्रम स्वीकृति रोक्का गरिदिएको छ। किन भन्दा खाडी मुलुक र मलेसियामा, खाडी मुलुक भन्नाले युएई, कतार, साउदी अरब, बहराइन, अनि तपाईँको चाहिँ ओमान, अनि अर्को चाहिँ के त भन्दाखेरि जोर्डन, यी देशहरूमा जाने हुन्। तर यी देशहरूमा जाने मान्छेहरूलाई चाहिँ किनभने घरमा काम गर्दा असुरक्षा भयो भनेर नेपाल सरकारले रोका त गरिदियो नीतिगत रूपमा, तर मान्छे चाहिँ रोका भएको छैन। नीतिले मात्र रोका गर्यो, मान्छे रोका भएको छैन। त्यसले गर्दा उनीहरू थप जोखिममा छन् अहिले। त्यसकारण उनीहरूलाई सचेतना बढाउनुभन्दा अर्को विकल्प हामीसँग छैन। र त्यो सचेतना कसरी बढाउने त भन्दा घर घरमा, टोल टोलमा गएर उहाँलाई सत्य तथ्य के अरे सूचना जे के हो त्यही दिने हो, त्योभन्दा अर्को विकल्प छैन। जाने नै हो भने उसले चाहिँ सिप सिकेर र सुरक्षित तरिकाबाट जान सक्नुहुन्छ है, र तपाईँको विकल्प छैन भने यो माध्यम छ भनेर हामीले भन्ने हो त्यो चाहिँ। त्यसकारण हामीले सामी कार्यक्रम गर्न जरुरी देखियो यहाँ।
हाम्रो नेपालको संविधान 2072मै व्यवस्था रहेको छ। हामीलाई चाहिँ रोजगार सम्बन्धी हक भनेर धारा 33 मा हामीले चाहिँ रोजगारी एवं रोजगार छनौट गर्ने हक, हामीले चाहिएको आवश्यकता र हाम्रो चाहिँ के कस्तो छ करियर त्यो बारे चाहिँ हामीले रोजगार छनौट गर्ने हक हुन्छ। र धारा 34 मा चाहिँ श्रमको हक छ, त्यसमा उचित श्रम अभ्यासको हक र योगदानमा आधारित सामाजिक सुरक्षा, त्यसमा हामीले कति कन्ट्रिब्युट गर्छौँ र त्यसबाट हामीले चाहिँ सोसल सेक्युरिटी कति पाउँछौँ भन्ने छ। साथै हामीले चाहिँ कानुन बमोजिमको ट्रेड युनियनमा सहभागी भई हामीले त्यसमा चाहिँ सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङ गर्न सक्छौँ। त्यसमा चाहिँ हामीले रोजगारलाई चाहिँ कसरी प्रभावकारी बनाउने भनेर यसमा चाहिँ सामूहिक सौदाबाजीको हक पनि रहेको छ। र हाम्रो विभिन्न नीति, नेपालको संविधानमा भएको नीतिहरूमा पनि श्रम तथा रोजगारी नीति धारा 51 मा चाहिँ वैदेशिक रोजगारलाई चाहिँ शोषण मुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारलाई प्रत्यावर्ती गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने। जति सक्दो हाम्रो उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारलाई सामी कार्यक्रमको उद्देश्य पनि यही रहेको छ, कसरी शोषण मुक्त हामी सेफ साइडबाट र केही समस्या परेर आउनुभयो भने पनि हामीले त्यसलाई कसरी समाधान गर्न सक्छौँ नै भनेर श्रम तथा रोजगार नीतिमा पनि उल्लेख भएको छ। साथै श्रम तथा रोजगार नीतिको झमा अर्को के उल्लेख भएको छ भन्दा वैदेशिक रोजगारबाट आय आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा हामीले कसरी परिचालन गर्ने। अघि सरले पनि उल्लेख गर्नुभयो, जस्तो रिटर्नीहरू आउनुहुन्छ नि, त्यसपछि उहाँहरूले उहाँ सिकेको ज्ञान, सिप, टेक्नोलोजी त्यसलाई चाहिँ नेपालमा यहाँ आइरहँदा र यहाँ उहाँहरू बसिरहँदा चाहिँ कसरी त्यसलाई मोबिलाइज गर्न सक्छौँ, उहाँहरूबाट पनि कसरी त्यहाँ भएको ज्ञान सिपलाई यहाँ परिचालन गरेर अरू रोजगारमा पनि हामीले चाहिँ सुनिश्चितता गर्न सक्छौँ भनेर त्यो पनि हाम्रो उल्लेख गरिएको छ। त्यस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ परिच्छेद 3 दफा 11 उपदफा 2 मा चाहिँ हाम्रो कार्यक्षेत्र अन्तर्गत, स्थानीय तहको कार्यक्षेत्र अन्तर्गत नै रोजगार तथा बेरोजगारी श्रमिकको तथ्याङ्क सङ्कलन, प्रशोधन र सूचना प्रणालीको व्यवस्थापन। अहिले हाम्रो यहाँ रोजगार संयोजक सर हुनुहुन्छ, उहाँकै अन्डरमा हामीले चाहिँ श्रम शक्तिको तथ्याङ्क के कस्तो छ पालिकामा, त्यसपछि त्यसलाई प्रशोधन र सूचना प्रणाली हामीले चाहिँ विभिन्न ठाउँ ठाउँमा पुर्याउने, डेटाहरू सङ्कलन गर्ने त्यो काम गरिरहेको छौँ। त्यस्तै गरी वैदेशिक रोजगारीमा रहेको श्रम शक्तिको सूचना तथा तथ्याङ्कको सङ्कलन र व्यवस्थापन। वैदेशिक रोजगारमा कति हुनुहुन्छ, अस्ति अघि यहाँ डेटा पनि आयो, अझ सरले पनि ल्याउनुहुन्छ होला, त्यहाँ कति श्रम शक्ति हुनुहुन्छ, उहाँहरूको चाहिँ के कस्तो छ अवस्था, त्यो बारेमा हामीले सूचना सङ्कलन र व्यवस्थापन गर्ने काम गर्छौँ। त्यस्तै गरी रोजगार सूचना केन्द्रको व्यवस्थापन र सञ्चालन र वैदेशिक रोजगारमा जाने श्रम शक्तिको लागि वित्तीय साक्षरता र सिपमूलक तालिम। वैदेशिक रोजगारमा जो जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सिपमूलक तालिम सिकाउन पाएमा चाहिँ उहाँहरू त्यहाँ गएर सेफ हुनुहुन्छ र कुनै पनि समस्या आउँदैन। त्यसमा फाइनेन्सियल लिट्रेसी कसरी चाहिँ वित्तीय अथवा पैसालाई चाहिँ कसरी राम्रोसँग मोबिलाइज गर्ने, कसरी राम्रोसँग युटिलाइज गर्ने भनेर फाइनेन्सियल लिट्रेसीको क्लास र त्यहाँ के कस्तो रोजगारीको अवस्था छ त्यसलाई चाहिँ हामीले तालिम दिएर यहाँ विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेर उहाँहरू सेफ साइडमा काम गर्न जानुहोस् भन्ने हिसाबले त्यो काम पनि गर्छौँ। त्यस्तै गरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण। वैदेशिक रोजगारी सर्टेन टाइमको लागि जानुहुन्छ, उहाँ त्यहाँ गएर उहाँहरूले सिप, ज्ञान, क्षमता लिएर आउनुहुन्छ। यहाँ फर्किसकेपछि यहाँ हामीले फेरि नेपालमै रोजगारीमा अथवा यहाँ भएको विभिन्न स्रोत साधनलाई नै परिचालन गरेर उहाँहरूलाई फेरि पुनः कसरी एकीकरण गर्न सकिन्छ भनेर पनि स्थानीय सरकार सञ्चालन ऐनमा हामीले स्थानीय सरकारले काम गर्दै आइरहेको छ। त्यस्तै गरी वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, सिप र उद्यमशीलताको उपयोग, अघि पनि मैले यो भनिसकेँ र बार बार आइ पनि रहेको छ यो कुरा। वैदेशिक रोजगारबाट उहाँहरूले ल्याउनु भएको ज्ञान, सिप र विभिन्न उद्यमशीलताका क्षेत्रहरूलाई नेपालमै भएको स्रोत साधन, स्थानीय जनशक्ति अथवा स्थानीय साधनलाई पनि परिचालन गरेर हामीले कसरी कार्य गर्छौँ भन्ने त्यो हिसाबले पनि स्थानीय सरकारले काम गर्छ।
हामी कर्मचारी छौँ, जनताको लागि काम गरिरहेछौँ भने उनीहरूको न्याय र हितका लागि हामी काम गर्छौँ कि गर्दैनौँ भन्ने मूल प्रश्न हो। त्यसको लागि सूचना र परामर्शका कार्यक्रमहरू हामी अब गाउँ गाउँमा रोजगार सेवा केन्द्र र मनोपरामर्श सेवा मार्फत वडा वडामा जाने कार्यक्रम तय भइसकेको छ। हामीले एक्सन प्लान पनि बनाइसकेका छौँ। अब अलिकति छोटो मैले जोडेँ, एउटी आमाले छोरालाई बिदाई गर्दा भन्छन्, पैसा नकमाए पनि हुन्छ बाबु, तर जिउँदो फर्के है भन्नुभएको थियो, तर छोरो जिउँदो फर्केन, पैसा पनि आएन, समस्या भयो। अलिकति सोचौँ, यो मेरै गाउँको मेरै ठाउँको घटना हो। अघि पनि भने यो बिचमा दुई दिनको बिचमा दुईटा तिनवटा लासहरूलाई व्यवस्थापन गर्नुपर्ने, सब ल्याउनु पर्ने कामको जिम्मेवारीमा हामी छौँ। अघि पनि प्रेजेन्ट आयो, सिद्धलेक गाउँपालिकाबाट दुईटा शवहरू पोहोर ल्याउनलाई सहजीकरण भएको थियो। त्यसले गर्दाखेरिमा हामीले के छ भने सकेसम्म स्वदेशमै रोजगारी गर्ने, यदि वैदेशिक रोजगारमा जाने नै भए सही सूचना र सिप सिकेर जाउँ भनेर हामीले सानो कार्यक्रम बनाएर थोरै लगानी गरेर अब पालिकाबाट जानुपर्छ। र त्यसको लागि हाम्रो संविधान ऐन कानुनले कहाँनिर चाहिँ रोकेको छ भन्दा कहीँ पनि रोकेको छैन भनेपछि योजना प्रक्रियामा आप्रवासनको विषयमा अब अलिकति हामीले थोरै बजेट 1.5 लाख 2 लाख रुपियाँ छुट्याएर अब यो सचेतनाका कार्यक्रमहरू सुरु गर्नुपर्छ भन्ने कार्यक्रमको उद्देश्य मकसद हो। त्यसो भएको हुनाले अब हामीले चाहिँ के छ भने दलाल, सुरुको दलाल काठमाडौँमा छैन, हाम्रो नागरिक ठग्ने दलालहरू सुरुमा गाउँमै छ। यो पहिचान हामीले हुनुपर्छ, किनभने हाम्रै छिमेकी हाम्रै चिनजानका नाताका मान्छे हुन्छ। अब सुरक्षित आप्रवासन काठमाडौँ जानुपर्छ, सिंहदरबार जानुपर्छ र उही ढोका ढल्काउनुपर्छ भन्ने होइन। यो स्थानीय सरकार यही पालिकाबाट सुरुवात गर्नुपर्छ। त्यो सेवा रोजगार सेवा केन्द्र मार्फत अब प्रदान हुन्छ भन्ने कुराको हामीले हाम्रा नागरिकलाई, सिद्धलेकवासीलाई जानकारी गराउनुपर्नेछ। त्यसले गर्दाखेरिमा अहिले के छ भने वैदेशिक रोजगारको विषय मैले अलिक धेरै डाटामा गइनँ, हिजो नै छलफल भइसकेको छ। एउटा युवकले छिट्टै विदेश जान चाहन्छ, छिट्टै पैसा कमाउन चाहन्छ, छिटो धनी बन्न चाहन्छ, दलाललाई भेट्छ, श्रम स्वीकृति चाहिँदैन भन्छ। किन श्रम स्वीकृति बढाउनु पर्यो, आत्मा भोलि नै उठ्छस् होइन, काम सुरु गरिहाल्छस् भन्छौँ, हामी लोभिन्छौँ, हामी फस्छौँ। तर के हुन्छ थाहा छ, आज त्यो युवक न काममा छ, न घरमा छ, ऊ जेलमा छ र परिवार ऋणमा छ। यो अवस्थालाई हामीले कसरी चिर्ने, यो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्नुपर्ने छ र हामीले नीति निर्माणमा काम गर्नुपर्ने छ भन्ने कुरा हो।
यो कार्यक्रम आज मात्रै होइन, योभन्दा अगाडिदेखि नै अलिकति यो राम्रो कार्यक्रम हो भन्ने मलाई महसुस थियो र त्यो कार्यक्रम यहाँ पनि लागू भइदियो हुन्थ्यो भन्ने मेरो चाहना थियो। तर त्यो चाहिँ संस्थाबाट चल्दाखेरि चाहिँ संस्थामा जुन जुन गाउँपालिकामा प्रपोजल हालेको छ त्यही त्यही गाउँपालिकाले मात्रै सञ्चालन गर्ने हुँदाखेरि हाम्रो सिद्धलेक गाउँपालिका त्यतिखेर नपर्दाखेरि यहाँ भइराखेको थिएन र त्यो पछि हाम्रै सिद्धलेक गाउँपालिकाको वार्ड नम्बर 3 मा यही सम्बन्धी एउटा कार्यक्रम सञ्चालन गर्नु भएको थियो जिल्ला स्तरीय र त्यो कार्यक्रममा समावेश भइरहँदाखेरि अब सिद्धलेक छुटाउनु हुँदैन भन्ने लागिरहेको थियो। र त्योभन्दा पनि अर्को के भयो भने सङ्घ संस्था मार्फत भन्दा पनि अब यो चाहिँ सरकार मार्फत नै जानुपर्छ भन्ने जुन यो हाम्रो यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ लगायतले यो कार्यक्रमलाई चाहिँ सरकार मार्फत लैजाँदाखेरि चाहिँ सबै पालिकामा सँगै पुग्छ। 753वटा पालिकाले नै एकैचोटि यसको सेवा सुविधा पाउँछ। योबाट जनताहरूले चाहिँ सुख पाउनुहुन्छ, नागरिकहरूले वैदेशिक त्यो रोजगारबाट जुन दुःख पाइराख्नु भएको छ एकैचोटि सबैले यो कार्यक्रम चाहिँ लागू गर्दा सजिलो हुन्छ भन्ने आशाले भन्ने उद्देश्यले यो कार्यक्रम चाहिँ यहाँ यो महासङ्घबाट नै पारित भएर सरकारको नीति नियममा आइसकेको हुँदाखेरि अहिले हाम्रो जिल्ला प्रशासनमा यहीँ धादिङको हेर्दा पनि जिल्ला प्रशासनको शाखामै रहेर काम गरिराख्नु भएको छ भने हाम्रो पनि अब यो गाउँपालिकामा हामीले हाम्रै शाखा मार्फत अगाडि सरकार मार्फत नै अगाडि बढाउन सकिनेछ। र कार्यक्रम जसरी अगाडि बढाउन सक्यो भने यसको सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो नागरिकहरू, अहिले मैले शीतले गाउँपालिकाको मात्रै कुरा गरिरहँदा शीतले गाउँपालिकाभित्र रहनुभएका नागरिकहरू श्रम स्वीकृति बिना विदेश जानुहुन्छ भने उहाँहरूले दुःख पाउनुहुन्छ र यहाँभन्दा अगाडि जानेले पाइसक्नु भएको छ। यति हो दुईटा कुरा। अब दुःख पाउनेलाई दुःख नदिनलाई के गर्ने र दुःख पाइसक्नु भएकोलाई के गर्ने, हाम्रो सूचना यो सन्देश त्यो 5वटा काम भनेको नै यसमा हुनेछ, यही दुईटा हुनेछ। गएर जसले दुःख पाइसक्नु भएको छ उहाँलाई गाह्रो भइराखेको छ, उहाँहरू फर्किसक्नु भएको छ अथवा भइ नै हुनुहुन्छ, आउँदै जाँदै हुनुहुन्छ, यसमा चाहिँ अब हाम्रो सूचना चाहिँ के हुनेछ भने हाम्रो यो 7वटै वडको टोल बस्तीमा हामीले समूह बनाएर प्रत्येक समूह एउटा नयाँ समूह जहाँ धेरै उहाँहरू बाहिर गइराख्नु भएको छैन त्यहाँ एउटा नयाँ समूह र जहाँ यो प्रभावित हुनुहुन्छ त्यो ठाउँमा चाहिँ अलि धेरै समूह गठन गरेर पनि हामीले यो कार्यक्रमलाई सूचना प्रवाह गर्नुपर्छ एउटा, र हामीले सूचना दिने पनि र लिने यो दुइटै काम हो। सूचना दिने, त्यहाँ गएर हामीले कसैलाई सुनाएर हिँड्ने होइन, त्यहाँ भएको यथार्थता बुझेर अनि फर्दर हामी के गर्छौँ भनेर अगाडि बढ्ने कुरो हो। त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूलाई कसरी चाहिँ हामीले आफ्नै यहाँ सहज वातावरण बनाउन सकिन्छ, कसरी उहाँलाई उद्धार गर्न सकिन्छ, एउटा त्यो भयो भने अब जानेलाई स्वीकृति नलिकन तपाईँहरू हाम्रो सिद्धलेक गाउँपालिकाबाट तपाईँहरू बाहिर मिल्दैन, किनभने यसले गर्दाखेरि त्यही नजिक भएको उदाहरण दिएर हामीले भन्न सक्छौँ उहाँहरूले यसरी दुःख पाइरहनु भएको छ, यस्तो यस्तो भइराखेको छ र भोलि तपाईँको पनि यो अवस्था तपाईँ हाम्रो नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि यो हामीले तपाईँहरूलाई जुन जानकारी दिइराखेका छौँ यो अनुसार नै गाउँपालिकामा आएर यो चाहिँ तपाईँहरूले बुझेर मात्रै जानुहुनेछ भने यो दुईवटा कुराको उद्देश्य लिएर हामी समूहमा जाँदैछौँ भने अर्को भनेको जुन अहिले उद्धार गर्नलाई चाहिँ अब अप्ठ्यारो परिरहेका हाम्रो इन्डियामा अहिले भर्खर हाम्रो यहाँको नगर प्रहरी प्रमुखले पनि भनिसक्नु भएको छ, यो हो पनि म हिजो त्यहीँ थिएँ, हामी बाटोमा आउनु भएको थियो। अब त्यसको लागि हामी के गर्ने भन्ने हामीलाई पनि यहाँ अप्ठ्यारो भइरहेको छ। र पर्सि 10 गते गाउँपालिका महासङ्घ प्रदेश कमिटीको बैठक छ, म त्यसको सदस्य पनि हो। त्यो ठाउँमा पनि मैले यो आवाजहरू उठाउँछु। सबै ठाउँबाट आवाज उठाउँदै जाँदा भोलि यो नीति बन्न सक्ने दिन आउँछ। आज तत्कालै एकजनालाई नभए पनि भोलि अरूले सुख पाउने दिन आउन सक्छ। सकेसम्म सबैले सजिलो होस् र दुःख कसैले नपाओस्। हामीले जुन विकास गर्छौँ सडक र भवन मात्र विकास होइन, जुन नागरिकहरूले आफूले जीवन जिउन सक्नु, बिना कारण मृत्युको घेरामा नपर्नु नै हाम्रो चाहिँ यो सरकारको विकास, त्यसले त्यता पनि जोडिनु पर्ने हुँदाखेरि मानव बचाउ कार्यक्रम यो राम्रो कार्यक्रम छ। यसको लागि अब आजदेखि नै सिद्धलेक गाउँपालिकामा यो कार्यक्रम अभिमुखीकरण गर्दै हाम्रो पालिकाले यसमा काम गर्न अगाडि बढाउँछ। जिल्लाबाट जुन यहाँ आइराख्नु भएको छ हाम्रो संयोजकज्यू र केन्द्रबाट कार्यक्रम संयोजक आउनु भएको छ, उहाँहरूले जुन आफ्नो यो प्रस्तुतिहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद। र हाम्रो यसै गाउँपालिकामा अहिले प्रमुख प्रशासकीय पदमा रहिरहनु भएको अनिशा आचार्यज्यू चाहिँ योभन्दा अगाडि पनि यो म्याग्दी गाउँपालिकाको चाहिँ सहायक जिल्ला प्रमुख भएर रहिरहनु भएको हुँदाखेरि उहाँलाई चाहिँ यसको बारेमा, किनभने यो चाहिँ प्रशासनमै जोडिने हुँदाखेरि चाहिँ उहाँलाई यसको बारेमा अलिकति जानकारी भएले गर्दा उहाँले पनि आफ्नो राम्रो प्रस्तुति यहाँ प्रस्तुत गर्नुभएको छ।
यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमलाई चाहिँ हामी सबैजनाले चाहिँ प्रतिबद्धता जनाछौँ। अझ वडा अध्यक्षज्यूलाई पनि बोल्न दिनु न भनेको थिएँ मैले गणेश सरलाई, एकजना 7जना मध्ये एकजनालाई दिएको भए उहाँहरूले पनि प्रतिबद्धता जनाउनुहुन्थ्यो, अनि त्यसपछि हामीलाई अलिक काम गर्न सजिलो हुन्थ्यो। अब यहाँ त उठ्दै पऱ्यो भने वडा थाहै नदियो भने त उठ्दै पऱ्यो मै पनि जान पाउने हो कि होइन भने जस्तो परिस्थिति परेको, किनभने यो सबैलाई आफ्नो आफ्नो ठाउँ होइन त्यो हुन्छ। र अब यो विषयमा अब मेन गर्न पर्ने चाहिँ मैले देखेको चाहिँ अलि रुबी भ्यालीतिर अलिक विकट ठाउँतिर गर्न पर्ने जस्तो मलाई लाग्यो, किनभने अलिक त्यति साक्षरता हुँदैन नि त। अब यो सिद्धलेकमा त उठ्दै पऱ्यो नीलकण्ठको मान्छेभन्दा पनि 101 नेताकोदेखि लगेर तपाईँको यो के के गर्ने भन्नु न, डिजाइन खेलो मेलो के गर्ने यो सबै जानेका मान्छे पर्यो यो पालिकामा होइन। यहाँ सिकाइरहनु पर्छ, यहाँ बुझाइरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। तैपनि अब अलिक कुना काप्चा कुमपुरतिर सलाङतिर कतै त्यस्ता व्यक्तिहरू कतै हुनुभयो भने हामी गाउँ गाउँमा बस्ती बस्तीमा गएर यी कुराहरू सिकाउँदाखेरिमा राम्रै हुन्छ, सिकाउने हो। किनभने अब कार्यक्रम ल्याइसकेपछि अब गणेश सरले युवा पनि हुनुहुन्छ र यो कार्यक्रम आह्वान गर्दासम्म गणेश सर आउनुहुन्छ भन्ने मलाई त थाहा थिएन नि। धन्न कहाँबाट अब कस्तो खालको चाहिने हो, कार्यविधि चाहिँ के बनिरहेछ, कस्तो व्यक्ति आउने हो भने मलाई त त्यो गणेश सर आउँदा त गणेश भगवानै आए जस्तो भयो कि, किनभने उहाँ जति अनुभवी मान्छे छैन नि। मैले यहाँ बसेर बयान गरेको होइन नि, जिल्लैमा छैन तपाईँको उठ्दै पऱ्यो भने। राम सरले चाहिँ मलाई नीलकण्ठ एफएममा म बोल्न जान्थेँ, असाध्यै राम्रो मान्छेले दरखास्त दिनुभयो तपाईँको यो विषयमा चाहिँ यो के भन्छ यो हाम्रो सामी भनौँ न, यो विषयमा चाहिँ अलिकति विज्ञ मान्छे नै मनोपरामर्श भनौँ न होइन, यो सम्बन्धीको चाहिँ एकदम राम्रो मान्छेले दरखास्त पाउनुभयो, तपाईँले राम्रो मान्छे पाउनुभयो भनेर उहाँले भन्नुभएको थियो। उहाँ युवा पनि हुनुहुन्छ, अलिकति मिलनसार पनि हुनुहुन्छ, सबैलाई मिलाएर लाने क्यापेसिटी पनि छ उहाँको, र खेल सम्बन्धी पनि पोख्त मान्छे हो। उहाँको धेरै बयान गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले अब बस्ती बस्तीमा गाउँ गाउँमा चाहिँ अब धेरै चलाक जम्मै जाने मान्छे भाटा गएर तपाईँ हामी कार्टुन बन्न चाहिँ नजानुहोस् गणेश सर होइन। तपाईँलाई थाहा छ, अब तपाईँ नै तपाईँकै वडा एक नम्बर छ होइन, मैले के भनिरहँ। अब त्यस्तै विगत थाहा नभएको मान्छेहरू कहाँ चाहिँ त्यो ग्रुप तपाईँले कति 18वटा भन्नुभएको छ क्यारे, 21वटै बनाउनुहोस्, केही कुरो भएन होइन, 2-4 हजारको कुरा केही भएन भनेपछि 7 3 21, 21वटा ठाउँ व्यवस्था गर्नुहोस् र एकदम त्यो ठाउँ चाहिँ कहाँ कहाँ हो भन्नुहोस्। म अभिभावक हो, किनभने यहाँ यहाँ गर्न लाग्यो भने जानकारी चाहिँ गराउनुहोस्। यहाँ कस्तो चलन छ भने भइसकेपछि सिद्धिसकेपछि अनि 1 महिना 2 महिनापछि थाहा पायो भने मजा आउँदैन कि। यो काम गरौँभन्दा अगाडि यसो गरौँ न भन्यो भने सबै कुरा हुन्छ त। मैले त हिजो बैठकमा दिनेश सरलाई थाहा छ यो कहाँ कहाँ गर्ने हो, यो कुरा चाहिँ क्लियर गरौँ न त, किन यो बेकारा यो फेरि भोलि फलानाले चाहिँ यहाँ पो लगेछ, यहाँको मान्छे त भन्ने नै त्यस्तै हो। फेरि राम्रै ठाउँ गर्दा पनि अर्को दोस्रो गाउँको मान्छेले चाहिँ ए फलानाले त त्यहाँ पो लगेछ भन्ने त्यस्तो हो के। 50,000को कुरा हुँदैन के, सानो पैसा भए पनि मान्छेले कुरा काट्ने, त्यो कुरा काट्ने वातावरण नगराइदिउँ। यो सबैजना सामूहिक कुरा हो होइन। यहीँका सिद्धलेकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नै सेवा सुविधा लिने कुरा छ। यसमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सरकारको तर्फबाट, जनप्रतिनिधि साथीहरूको तर्फबाट, राष्ट्र सेवा कर्मचारीको तर्फबाट कुनै हाम्रो बाधा त हुँदैन। तैपनि यहाँ मान्छे केही खुरापातीहरू छन्, मैले मान्छे तोकिनँ, त्यस कारणले त्यस्ता मान्छेहरूबाट पनि बच्न पऱ्यो र समन्वय गरेर जाउँ, मैले भन्नु खोजेको यति हो होइन। सबैको साथ सहयोग रहन्छ, त्यसको लागि चाहिँ हामी अगाडि बढ्ने हो। र अब धेरै बोलिरहनु पर्छ जस्तो पनि लाग्दैन मलाई। अब पोख्त हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले भनिदिइसक्नु भएको छ, त्यो कुरालाई पुरै समर्थन गर्दै अरू दिनेश सरले भन्नुभएको, भोजराज सरले भन्नुभएको कुराहरूलाई पनि समर्थन गर्दै, हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको कुरालाई पनि समर्थन गर्दै राम्रा कामहरू अगाडि बढौँ। सबैलाई बोर भइसक्यो, म पनि त्यहाँ बसिरहेको छु, को को कहाँ कहाँ जान पर्ने छ होइन। त्यस कारणले यो कार्यक्रम भयो, यस्तो कार्यक्रम फेरि पनि हामी सबैको समन्वयमा यस्ता कार्यक्रमहरू, राम्रा राम्रा कार्यक्रम हामीले गर्नु पनि पर्छ। र अहिलेको सरकारले धेरै यो अभिमुखी कार्यक्रम, तालिम, गोष्ठी यस्तो नगर त भनेको छ, परिपत्र नै आएको छ, तैपनि यो चाहिँ गर्नै पर्ने देखिएर हामीले गरेका हो। त्यस कारणले अब यो यस्तो किसिमको चाहिँ गरिन्छ, केही त्यस्तो फजुल खर्चको चाहिँ हाम्रो पालिकाबाट त्यस्तो खासै कार्यक्रम हुँदैन। बरु हामी त्यत्तिकै मिडियामा बरु बोलिदिने होइन, शुभकामना दिने, हामी त्यो हिसाबले हामी अगाडि बढेका छौँ। आगामी दिनमा अब मलाई चाहिँ विश्वास के छ भने अब यहाँ खासै राष्ट्र सेवक कर्मचारीज्यूहरू त हुनुहुन्न, काम गर्ने उहाँहरूले हो। हामी त यसो नाम आउँछ कि होइन, हाम्रो पाला यति काम गर्न सकिन्थ्यो कि, यसो दुई चार पैसा सङ्घबाट प्रदेशबाट अलिकति बजेट ल्याएर फलाना हाम्रो टिममा, परशुराम खतेवडाको चाहिँ टिममा यो फलानु फलानु वडा अध्यक्ष हुनुहुन्थ्यो, यो फलानु फलानु कार्यपालिका सदस्य हुनुहुन्थ्यो, यो फलानु फलानु प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, फलानु फलानु शाखामा फलानु फलानु हुनुहुन्थ्यो, अनि नगर प्रहरी प्रमुख फलानु हुनुहुन्थ्यो, यस्तो यसको पालामा चाहिँ यस्तो यस्तो कार्यक्रम भयो भन्ने एउटा भोलि नाम आउँछ कि होइन, राम्रै गर्न सकिन्छ कि भन्ने सोच हो हाम्रो। अब त्यो सोच अनुसारको चाहिँ काममा चाहिँ हामीहरूको भावना अनुसार चाहिँ यहाँहरूले कार्यान्वयन गरिदिनु भयो भने त हामी सफल हुन्छ। म हरेक शिक्षामा पनि यही भन्छु, स्वास्थ्यमा पनि यही भन्छु, पर्यटनको विषयमा पनि यही भन्छु, खानेपानीको विषयमा पनि यही भन्छु, सबै शाखाको कुराहरूमा चाहिँ मैले भनिरहेको अवस्था छ। अहिले अब यो कार्यक्रम भइरहँदा अब रूपेश सर धेरै अनुभवी मान्छे, युवा, अब जेनजीको सरकार हाम्रो यो पालिकाभित्र मैले गफला होइन, सबै युवा हुनुहुन्छ। तपाईँको हरेक शाखामा हेर्नुहोस् त, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू कस्तो हुनुहुन्छ तपाईँहरू आफै हेर्नुहोस्। युवा जोस जाँगरका साथ स्थानीयलाई चाहिँ बनाउँछु, गर्छु, केही आफ्नो खुबी दिन्छु भनेर कति पढेर त्यहाँ जानुभएको होला नि त। त्यो मलाई एकदम सिद्ध बाबाले पुर्याइदिनु भएको छ, म खुसी छु। अब शिक्षा शाखाको कुरा अलिकति भन्नुहुन्छ भने यति प्रष्ट वक्ता बयान नगरौँ, मैले त्यस्तो मान्छे मैले अहिलेसम्म देखेकै थिइनँ। जन्मेर यत्रो भएँ, 46-47 वर्ष भएँ, मैले चाहिँ त्यस्तो मान्छे देखेँ। प्रष्ट वक्ता क्या, इमान्दारी। अनि स्वास्थ्यको पनि शङ्कर सर ठिकै हुनुहुन्थ्यो, अहिले बिरामी भएर उहाँलाई चाहिँ मैले अस्तिदेखि सरी सरी भेट्न पनि मैले पाइनँ र काम गरिरहनु भएको छ, राम्रो मान्छे हो, राम्रो काम गर्नु भनिदिएको छु। अब मेन शिक्षा, स्वास्थ्य अनि पशुमा अब ओली सर उहाँ पश्चिमतिरबाट आउनुभएको छ सिद्धलेख बनाउने भनेर। पशुमा प्राविधिकहरू दौडा दौडै हुनुहुन्छ। समस्या के छ भने हाम्रो चाहना, जनप्रतिनिधिको चाहना, सबै संविधानले पनि परिकल्पना गरेको हरेक वडामा एउटा प्राविधिक हुनुपर्छ भन्ने हाम्रो कुरा छ होइन। अब यो कहाँ गएर भन्नुपर्ने म भन्छु, अर्थ मन्त्रालय होइन, प्रदेश, प्रधानमन्त्री को को कसलाई भेट्न पर्ने हो मैले भेट्छु। किनभने वडामा एउटा प्राविधिक नराखिकन नि त्यस्तो दरबन्दी होला त। त्यो अस्तिको दरबन्दीले मान्छेलाई हायलकाल बनायो, बुन्नी चुप लाएर बसेका, नबुन्नी फत्रा फत्रा परेको छ। यसलाई क्लियर गर्नुपर्ने छ होइन दरबन्दीको विषयमा। अनि अब किनभने हामी नत्र काम गर्न सक्दैन। अब ओली सर र यहाँ एकजना मान्छे भयो भने वडामा कोही पनि नराख्ने भयो भने प्राविधिक भएन भने उहाँले शाखा चलाउन सक्नुहुन्छ। परिकल्पना सम्झिनु यो स्थानीय सरकार हो होइन। त्यस कारणले अब पशुको पनि विषयमा त्यही हो। अब सुदीप सर पनि युवा, उहाँ झन् बौद्धिक, उहाँको त बयानै नगर्नु, उहाँ यहाँ हुनु पनि हुनुहुन्न होइन। उहाँले अघिल्लो वर्ष तपाईँको 15 लाख आएको हो हाम्रो कृषिमा दिनेश सर, अहिले हाम्रो 76 लाख सुदीप सरले आफैले प्रस्ताव बनाएर आफै खटेर उहाँले मलाई आफैलाई मन्त्रालय लगेर होइन, त्यसपछि कृषि मन्त्री त रामनाथ दाई हुनुहुन्थ्यो, तैपनि कहाँ कहाँ धाउने एउटा डिजाइन प्रस्तावहरू सब बनाएर चाहिँ उहाँको योगदानलाई त हामीले कदर गर्नै पर्छ। उहाँ इमान्दारी पनि हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, त्यतिको मान्छे पाइँदैन। राष्ट्र सेवक कर्मचारीहरू मध्येमा उहाँ फर्स्ट सेकेन्ड थर्डै पर्ने हो नेपालभरिकै कुरा गऱ्यो भने। त्यस कारणले अरू सबै त्यस्तै त्यस्तै हुनुहुन्छ। अब यहाँ हाम्रो प्राविधिकमा पनि सम्झना युवा एकदम हँसिलो, उहाँ रिसाएको मैले कहिल्यै देखेको छैन। त्यस कारणले सबै युवा, अब सविता पनि त्यस्तै, सबैजना हाम्रो अनिल सर त्यस्तै हुनुहुन्छ होइन, सबैजना हामी युवा छौँ। त्यस कारणले युवाहरूलाई सिद्धलेखमा चाहिँ मैले जिम्मेवारी दिएको छु। उहाँहरूले अब अघिल्लो वर्ष 87% खर्च भएको छ भने यो वर्ष उहाँहरूलाई के के समस्या छ भन्न पर्यो, फुकाएर फुकाइदिने काम म गर्छु, तर उहाँहरूले काम चाहिँ गर्नुपर्छ र अघिल्लो वर्षभन्दा राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता। हामी के भएको छौँ र भिजन, हाम्रो सोच भिजन हाम्रो हो, काम गर्ने तपाईँहरूले हो। त्यसमा कहाँ कहाँ नीतिगत कुराहरू फुकाइदिने कुरामा चाहिँ हामीले फुकाइदिनुपर्छ, त्यति त कुरा छ। सभा गर्दैकै छ, कार्यपालिका टाइममा आवश्यक पर्दा बसेकै छ, फेरि हिउँदे गाउँसभा बस्नु पऱ्यो भने बसिहालिन्छ, केही समस्या छैन। त्यस कारणले काम गर्न रोकिन पर्ने, यता गर्न पर्ने, उता गर्न पर्ने, पुस लागिसक्यो घाम ताप्न पर्ने, अलमल गर्न पर्ने के पनि छैन। यसमा ढुक्क साथले यहाँहरू सबैले काम गर्नुहुनेछ। अब नगर प्रहरीको त कुरै नगरौँ, अहिले यत्रो यत्रो कुराहरू त राखिसक्नु भनेपछि उहाँलाई कहाँ के भइरहेछ सबै चासो छ। हिजो त्यो गोरु चाहिँ लगेर हाम्रो सिमानामा रोक्यो भनेर गजुरीबाट हामीले चाहिँ सिद्धलेखमा चाहिँ ल्याउने फिर्ता पठाइदेऊ भनेपछि कहाँ कहाँ गौशालातिर लगेर छोड्नुभन्दा त बरु हाम्रो यहीँ छोड्ने होइन। हाम्रो कारवाही सहयोगीदेखि सबै कुरामा चाहिँ हाम्रो अब जनप्रतिनिधि साथीहरू पनि एकदम जनजाति हुनुहुन्छ, सिधा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। म चाहिँ धेरै मान्दछु कि, किनभने तपाईँहरू यहाँ अगाडि भएर भने होइन, सबैजना जनजाति हो नि त। फेरि ब्राह्मण भनेको उपाध्यक्षज्यू र म मात्रै छ भनिसकेपछि अरू सबै त्यस्तै त्यस्तै हुनुहुन्छ होइन। त्यस कारणले सबै राम्रो हुनुहुन्छ, सबैले मिलेर सिद्धलेख बनाउने हो होइन। हातेमालो गरेर अगाडि बढौँ। छलफलले छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ, छलफल अलि लामो हुने हाम्रो चाहिँ हरेक कुरामा होइन। त्यस कारणले छलफल गरेर टुङ्ग्याउँ, अगाडि बढौँ। सिद्धलेख बनाउन हामी सबैजना आयौँ, हामी सबै एकै ठाउँमा छौँ। त्यस कारणले हामी काम गर्नै पर्छ, हामीलाई काम नगर्ने छुट छैन। सिद्धलेखवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई छनौट गरेर पठाइसकेपछि हामीले इमान्दारी चालले काम गर्नुपर्छ, सेवक भएर काम गर्नु पर्यो, शासक भएर होइन, होइन। त्यस कारणले अब यो कार्यक्रमले चाहिँ सेवक नै बनाएको छ र बस्ती बस्तीमा त्यो 21वटा ठाउँ चयन गरेर भोलि अब पर्सि पनि हामी 3 नम्बरमा पनि एउटा सेवामूलक कार्यक्रम गर्दैछौँ होइन। त्यस कारणले त्यस्तो कार्यक्रमहरू चाहिँ गर्दै हामी जानुपर्छ। र यो आज जुन यो सम्झेर चाहिँ गणेश सरले यो कार्यक्रम जमर्को गर्नुभयो, पहिलोचोटि भए पनि यो राम्रो छ। फेरि फेरि दिनमा चाहिँ सुधारेर गइहालिन्छ, कहीँ सानोतिनो त्रुटि मान्छे भएपछि हुन्छ, केही फरक पर्दैन। अब गाउँ गाउँमा चाहिँ अब अगाडि बढौँ, कताबाट 1 नम्बरबाटै थाल्ने हो कि 7 नम्बरबाट थाल्ने हो, यहाँहरूले चाहिँ बनाउनुहोस् डिजाइन, दिशानिर्देश गर्नुहोस्, अगाडि बढ्ने। हामी सबैजना अगाडि बढ्छौँ। टिम, जनप्रतिनिधि टिम पनि अगाडि बढ्ने हो, राष्ट्र सेवक कर्मचारी साथीहरूको टिम पनि अगाडि बढ्ने हो। यति भन्दै जुन आज यो कार्यक्रम अभिमुख कार्यक्रम चाहिँ गरेर चाहिँ भोजराज सर र दिनेश सरले चाहिँ जिल्लादेखि आएर सिद्धलेखको विषयमा यहाँहरूले अलिकति प्रष्ट हाम्रो जनप्रतिनिधि साथीहरूलाई, राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई, हामीहरूलाई सबैलाई यो बुझाउने कोसिस गरिदिनु भयो र भोलि आवश्यक चिज पनि हो, यो बुझ्न पनि पर्ने हुन्छ। कस्तो कस्तो ठुल्ठुला मान्छे चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ अड्केर बसेको होइन, मैले देखेको छु, मलाई थाहा छ, अब नाम नलिउँ होइन, नेताहरू नै त्यस्तो हुन्छ, डकुमेन्टहरू पुरा गरेर जानुपर्छ र हाम्रा चाहिँ यहाँ कति नबुझे पनि हुन्छ। मैले अहिले त त्यतिकै भने मात्रै हो, धेरै नबुझे हुन्छ, नबुझ्दा पनि उहाँहरूलाई चाहिँ बुझाएर अझ त्यो नम्बरहरू ठाउँ ठाउँमा चाहिँ लेखिदिनु होला। यहाँहरूले चाहिँ अलिक बाहिरै शाखा पनि अलिक प्रष्ट बनाइदिनु होला, फलानु फलानु विदेशबाट आउनुभएका फलानु फलानु हाम्रो चाहिँ योजनाहरू काम गर्ने यो हो क्राइटेरिया, त्यो जुन अहिले थियो नि यो क्राइटेरियामा चाहिँ फलानु शाखामा चाहिँ फलानाले हेर्ने गरी अनि टेलिफोन नम्बरहरू दुईजना जस्तो रुपेश सरको एउटा, गणेश सरको, अरू अरू को को हो होइन, त्यहाँ ठ्याक्क देखाएर चाहिँ त्यो अलिक क्लियर गर्न सक्यो भने हाम्रो चाहिँ नागरिकले सिद्धलेखवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति सहज होला कि भनेर यो कार्यक्रम गर्न लागि।
तपाईँले हेर्नुभयो अनि सुन्नुभयो सिद्धलेक गाउँपालिकामा सम्पन्न भएको सुरक्षित आप्रवासन परियोजना सामी कार्यक्रमको चौथो चरणमा कार्यान्वयन तथा यसको मोडालिटी सम्बन्धी गरिएको अभिमुखीकरण कार्यक्रमको सम्पादित अंश। सुरक्षित आप्रवासन कार्यक्रम सामीले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउने, व्यवस्थित बनाउने काम गर्छ र यो काम सिद्धलेक गाउँपालिकामा लागू हुन लागेको छ। यो सकारात्मक पक्ष होला।
यतिन्जेलसम्म कार्यक्रम सिद्धलेक दर्पण हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430, इमेल ठेगाना रहेको छ nilkanthfm@gmail.com, अथवा तपाईँले सिद्धलेक गाउँपालिकासँग सम्बन्धित केही सुझावहरू, केही गुनासोहरू छन् भने सिद्धलेक गाउँपालिकामै सम्पर्क गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै क्यामेरामा सघाउने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।